आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय असीम शाहले आज संसदमा प्रश्न उठाउनुभयो।
राज्य चाहिँ पुरै राजनीतिक प्रतिशोधमा उहाँलाई चाहिँ पूर्वपक्षमा पठाउनुपर्छ भन्ने उसमा देखिएको कुरा त जगजाहेरै भएको कुराहरू देखिएकै छ। निलम्बन गर्न जुन हतारो लिनुभयो त्यो चाहिँ अविलम्ब फिर्ता गर्नुपर्छ, होइन भने हामी चाहिँ अदालतको ढोका ढकढकाउन चाहिँ बाध्य हुन्छौँ भनेर चाहिँ मैले यो कुराहरू राखेको हुँ।
नेपाली कङ्ग्रेसको अबको स्ट्यान्ड के हो? कानुनी विभेद अहिलेको सरकारले किन गरिरहेको छ? त्यो स्ट्यान्ड काङ्ग्रेसको छ कि छैन त?
हो छ, किन नहुने नि?
कि फेरि यो कङ्ग्रेस भन्ने प्रश्न हो?
होइन, किन नहुने, किन नहुने? फेरि भन्दैछु भने उहाँलाई सोध्नुहोस् न।
तपाईँहरू पनि सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ,
मैले भने सुन्नुहोस् न, मैले भने बाबु सरकारमा रे यो औँला बराबरी छ सबै हातको औँला।
प्रधानमन्त्रीले भन्नुभयो छैन। रवि लामिछानेको विषयमा सङ्गठित अपराध दर्ता नगर्दा चितवन जिल्लाका चाहिँ न्यायाधिवक्तालाई चाहिँ रातारात घन्टौँ एकै दुई घन्टामा चाहिँ काजमा बोलाएर छानबिन समिति गरेर किन तिमीले चाहिँ गरेन भनेर यसरी न्यायिक निकायमाथि दबाब दिने, यो त कानुनी विभेद भएन।
न्यायिक निकायमा दबाब दिएको देख्ने को सुन्ने को
होइन, त्यो भनेकै छ त, महान्यायाधिवक्ताको कार्यालयले त छानबिन समिति गठन गरिसक्यो, कैफियत देख्यो भन्यो, किन मुद्दा दर्ता नगरेको दबाब दियो नि त, स्वतन्त्र हुँदैन र।
सुन्नुहोस् न भने घर हो कमसेकम ल देख्यो। सुन्नुहोस्, डिभोर्स गरेको श्रीमतीको नाउँमा पनि यो चाहिँ गरिब मान्छे सामान्य मान्छेहरूको पैसा हिनामिना भएछ भनेर ऋण काटेर तिर्दिनु भयो त फिर्ता गर्यो त्यो पैसा। त्यसै गरी चाहिँ रविजीले पनि तिर्दिने हो भने राम्रै भइहाल्थ्यो नि।
अहिलेको वर्तमान अर्थमन्त्रीले जग्गा फर्काउनु भयो होइन माननीयज्यू, तपाईँलाई सबै थाहा छ नि यो।
सुन्नु न, उहाँले फर्काउनु भयो भने त्यसैले त सुन्नुहोस्, त्यो पनि फर्काउनु भयो। माधव नेपालजी हिजो आफै काण्डमा हुनुहुन्थ्यो, अहिले ठिक भएन भन्नुहुन्छ फेरि। त्यसले मैले कम्युनिस्ट उस्तै हुनु भने त्यो त मलाई के थाहा, केपी ओलीजीलाई सोध्नुपर्छ।
फ्रिडमको कुराहरू चाहिँ तपाईँलाई आज प्रचण्डजीले पाठ पढाउनु भयो, कस्तो लाग्यो?
तपाईँले चाहिँ कसरी पढ्नुभयो मलाई थाहा छैन, सुन्नुभयो थाहा छैन। उहाँले सम्माननीय प्रधानमन्त्रीजीलाई पेस गरी गाली गर्नुभयो हो। टिकटक बन्द भएको थियो त, बन्द भयो भने कहाँ कहाँबाट खोल्छन् खोल्छन्, अब दुलो धेरै छ।
सत्ता समीकरणमा रहेका कुनै पनि राजनीतिक पार्टीहरूको बीचमा बेमेल छैन, असमझदारी छैन, अन्तर्विरोध छैन।
जनतालाई चाहिँ पटक पटक भन्ने कुरा एउटा, गर्ने कुरा अर्को गर्दाखेरि त्यो चाहिँ नि त्यस्तो चाहिँ नि राजनीतिक कर्मीले गर्न पाइन्छ? चितवनको नायब महान्यायाधिवक्तालाई नै सरुवा गरेर उहाँमा छानबिन गरेर यो जुन तरिकाले राज्यले यसमा काम गरिरहेछ।
सरकार डराउनु पर्ने कुनै कारण छैन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि सङ्घीय संसदको प्रतिनिधि सभाको बैठक भयो र आज पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभामा सम्बोधन गर्नुभएको छ र उहाँले आज ओली नेतृत्वको सरकारमाथि विभिन्न किसिमका गम्भीर आरोपहरू लगाउनु भएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति अहिले राज्यले, अहिले सरकारले जुन खालको व्यवहार देखाइरहेको छ त्यसमा पनि प्रश्न उठाउनु भएको छ र अहिले सामाजिक सञ्जाल सम्बन्धी जुन अहिले विधेयक अगाडि बढाइएको छ यसमा अहिले के सरकार डराएको हो? अब सरकारले यो खालको जुन गतिविधि गरिरहेको छ यस किसिमले गतिविधि अगाडि बढाउने हो भने जनताको आक्रोश बढ्नेछ र जनताको आक्रोश यति बढ्नेछ कि तपाईँहरूलाई अहिले जसरी साना दलहरूलाई चाहिँ खुम्च्याउन थ्रेस होल्ड बढाउने भन्दै हुनुहुन्छ, थ्रेस होल्ड लगाउने भन्दै हुनुहुन्छ, त्यो थ्रेस होल्डको शिकार चाहिँ अहिलेका काङ्ग्रेस एमाले बन्न सक्छन् भन्ने सम्मको आरोप लगाउनु भएको छ। त्यति मात्र होइन, पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा नेपाली कङ्ग्रेसको धारणा के हो भन्ने सम्मको गम्भीर प्रश्न उठाउनु भएको छ। त दर्शकवृन्द, आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय असीम शाहले आज संसदमा प्रश्न उठाउनुभयो। सभामुख महोदय, रवि लामिछानेको जसरी सम्पत्ति शुद्धिकरण मुद्दाको विषयमा मुद्दा हालेर दर्ता गरेर जसरी सांसद पद निलम्बन गरियो, फुकुवा कहिले हुन्छ? रवि लामिछानेको सांसद पद फुकुवा कहिले हुन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद असीम शाहले आज प्रश्न उठाउनु भएको छ। यही प्रश्न आज प्रचण्डजीले आज गम्भीर प्रश्न उठाउनु भएको छ। आज सेरा दरबारको कुरा उठाइँदैछ, क्यान्टोनमेन्टको कुराहरू उठाइँदैछ। म आग्रह गर्छु ओली सरकारलाई मबाट अनुसन्धान सुरु गरियोस्, तर आजका वर्तमान प्रधानमन्त्रीमाथि लागेका अनेकौँ प्रश्नहरू छ। चाहे हामी कम्बोडियाको लगानीको कुरा गरौँ या हामी गिरिबन्धुको लगानीको कुरा गरौँ या गिरिबन्धुको प्रकरणको कुराहरू गरौँ या ओम्नी गरौँ, यति गरौँ, ललिता निवास गरौँ, के के गर्ने हो गरौँ, र एउटा ट्याक्समा चाहिँ गडबड गरेको, बदमासी गरेको भनेर अदालतले ठहर गरेको व्यवसायीसँग पार्टीले सहयोग लिएर जग्गा लिने अनि पार्टीको भवन बनाउने, कार्यालय बनाउने, पार्टी कार्यालय बनाउने भनेपछि एउटा ठगको मतियार के नेकपा एमाले सत्तारूढ दल बनेको हो भन्ने सम्मका आरोपहरू प्रचण्डजीले लगाउनु भएको छ। प्रचण्डजीले भन्नुभएको छ भ्रष्टाचारको अनुसन्धान भ्रष्टाचार विरुद्धको मबाट सुरु गरौँ, तर प्रधानमन्त्री पनि तयार हुनुहुन्छ। आज रवि लामिछानेलाई जुन सम्पत्ति शुद्धिकरणको हतियार अस्त्र प्रयोग गरिएको छ, यसले म भन्न चाहन्छु सत्तारूढ दलका माननीय सांसदहरूलाई भोलि तपाईँहरूलाई पनि गाह्रो नहोस्। त दर्शकवृन्द, यो सम्मका विषयहरू आज प्रतिनिधि सभामा गरमागरम उठेका छन्। त्यति मात्र होइन, सर्लाही जिल्लामा अन्तर्जातीय विवाहको विषयमा स्वयं गृहमन्त्रीको निर्देशनमा नेपाल प्रहरीले जुन ज्यादती गर्यो भनेर सञ्चार माध्यममा प्रश्नहरू उठ्यो, ती प्रश्नहरू आज माननीय सांसदले ओली सरकार र विशेष गरी गृहमन्त्रीज्यूलाई आज प्रश्न उठाएका छन् र गृहमन्त्रीले त्यसको जवाफ पनि दिनुभएको छ। त दर्शकवृन्द, अब हामी यहाँहरू समक्ष हामीले यहाँ प्रतिक्रिया लिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद असीम शाहसँग हामीले प्रतिक्रिया लिएका छौँ यो विषयमा। त्यस्तै गरिकन हामीले नेपाली कांग्रेस सत्तारूढ दलका माननीय सांसद मोहन बस्नेतसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। तपाईँहरू नेपाली कङ्ग्रेसको अबको स्ट्यान्ड के हो, कानुनी विभेद अहिलेको सरकारले किन गरिरहेको छ, रवि लामिछानेको विरुद्धमा चितवन जिल्लामा सरकारी वकिलले सङ्गठित अपराधमा मुद्दा दर्ता नगरेकै भरमा किन महान्यायाधिवक्ताको कार्यालय 2 घन्टामै तानियो र अहिले छानबिन समिति किन बनाइँदैछ, के न्यायिक निकायलाई यसरी दबाब दिन मिल्छ भनेर सत्तारूढ दल नेपाली कङ्ग्रेसका माननीय सांसदलाई हामीले प्रश्न राखेका छौँ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी त्यस्तै गरी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि अध्यादेशको विषयमा अहिले चौतर्फी जुन विरोध भइरहेको छ त्यो विषयमा यहाँ प्रश्न उठेको छ र महेश बर्तौलाले पनि अध्यादेशको विषयमा चाहिँ जवाफ दिनुभएको छ। त दर्शकवृन्द, अब हामी यहाँहरू समक्ष आजका सामग्री, यी प्रतिक्रियाहरू, आजका समग्र सामग्रीहरू क्रमैसँग हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद असीम शाह हुनुहुन्छ र उहाँले आज शून्य समयमा प्रतिनिधि सभामा प्रश्न उठाउनु भएको थियो। हाम्रा पार्टी सभापतिको जुन किसिमले प्रतिनिधि सभा नियमावलीलाई चाहिँ बाइपास गरेर सम्पत्ति शुद्धिकरण ऐनलाई जसरी एक्टिभ गरेर चाहिँ सांसद पद निलम्बन गरियो त्यो विषयमा उहाँले प्रश्न उठाउनु भएको थियो। मानिसज्यू, आज तपाईँले रवि लामिछानेको सांसद पद निलम्बनको विषयमा प्रश्न उठाउनु भएको थियो, किन उठाउनु भयो र त्यसको उद्देश्य अन्तर्य चाहिँ के थियो?
होइन, आज जब यो संसदमा हामीले बोल्न पाएको आज पहिलो दिन होइन, यो पहिलो दिन भइसक्दाखेरि जसरी रवि लामिछानेलाई राज्यले, सरकारले राजनीतिक प्रतिशोध साधेको यो कुरा त अब जनतालाई थाहा भइसक्यो होइन। बच्चा बच्चाले पनि बुझिसकेका छन्। वकिलहरू राखेर वकिलहरूलाई मुद्दा लड्न पठाएर जुन किसिमले चाहिँ यो घटनाहरू जसरी विकसित भइरहेको त्यो आम जनताले बुझिसकेको, त्यसमा हामीलाई अब भन्नु पनि केही पनि छैन, बुझाउन सक्नुपर्ने पनि केही छैन। तर संसदले जुन चाहिँ निलम्बन गर्यो, उहाँको सांसद पद निलम्बन गर्यो, त्यसको कुनै कानुनी आधार नै नभइकन टेक्यो। त्यसकोमा चाहिँ यो सभामुख चाहिँ आदेश पालक जसरी काम गरिराख्नु भएको छ त्यसको बारेमा चाहिँ मैले शून्य समयमा कुरा उठाएको हुँ होइन। र उहाँको कुनै पनि आधार पनि छैन, किनभने उहाँ पूर्वपक्षमा हुनुहुन्न, उहाँ राष्ट्र सेवकको परिभाषाभित्र पनि पर्नुहुन्न र यति यो नपरिसकेपछि यसलाई चाहिँ यसरी जुन तरिकाले उहाँले निलम्बन गर्न जुन हतारो लिनुभयो त्यो चाहिँ अविलम्ब फिर्ता गर्नुपर्छ, होइन भने हामी चाहिँ अदालतको ढोका ढकढकाउन चाहिँ बाध्य हुन्छौँ भनेर चाहिँ मैले यो कुराहरू राखेको हुँ।
जस्तो माननीयज्यू, न्यायिक निकायहरू भनेको स्वतन्त्र हुनुपर्छ विश्वमै, अझ सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो देशमा, डेमोक्रेसीमा। तर जसरी चितवनको घटनाहरू देखियो नि, त्यहाँका चाहिँ जिल्ला सरकारी वकिल कार्यालयका चाहिँ न्यायाधिवक्ताले चाहिँ यो चाहिँ सङ्गठित अपराधमा चाहिँ रवि लामिछानेलाई चाहिँ मुद्दा दर्ता गर्नुपर्ने त्यो खालको डकुमेन्ट, त्यसको ग्राभिटी पुग्दैन, किनभने 6वटा कम्पनीलाई प्रतिवादी बनाएर प्रहरीले चाहिँ राय प्रतिवेदन पेस गरिसकेपछि रवि लामिछाने त केवल एउटा कम्पनीका मात्रै सञ्चालक रहे, तर कुमार रम्तेल, त्यस्तै गरी छविलाल जोशी, जीवी राई, उनीहरू चाहिँ एकभन्दा बढी कम्पनीको चाहिँ सञ्चालक भए भने त्यो तर्कसहित जुन सरकारी वकिलले सङ्गठित अपराधमा चाहिँ मुद्दा दर्ता नगरेपछि अहिले उहाँलाई त केन्द्रमा त तानियो तानियो, महान्यायाधिवक्ताको कार्यालयमा त तानियो तानियो, तर 4 सदस्यीय छानबिन समिति समेत यो कैफियतपूर्ण त्रुटि देखियो भन्ने उद्देश्यले त्यो भन्दै अहिले गठन गरिएको छ। यसले के बुझ्ने, अहिले ओली सरकारले चाहिँ कानुनी निकायमाथि दबाब दिएको हामीले बुझ्ने कि यो प्रक्रियालाई हामीले कसरी लिन सक्छौँ?
अब यो घटनाक्रमलाई अलिकति अगाडि बढाइ हेऱ्यो भने पनि यो कसरी यसलाई राजनीतिक प्रतिशोधको रूपमा लगेको छ भन्ने कुरा त जगजाहेरै भएको कुरा हो होइन। जसरी अहिले तपाईँले भन्नुभयो जस्तो यो चितवनको घटनामा वकिलले जुन किसिमको आफ्नो चाहिँ मुद्दा दर्ता गर्ने बेलामा एउटा उ गर्यो र त्यसलाई चाहिँ सङ्गठित अपराध गरिएन भनेर उहाँमाथि नै उच्च स्तरीय एउटा के अरे जाँचबुझ आयोग गठन गरेर समिति बनाएर अनुसन्धान सुरु भइसक्यो भनेपछि र त्यसै गरेर पूर्वपक्षमा लगेन पुर्याएन भनेर उच्चमा निवेदन सरकारी पक्षबाट पोखराको हकमा चाहिँ उच्चमा निवेदन दिएर उहाँलाई चाहिँ भित्र जसरी पनि गर्नुपर्छ भनेपछि राज्य चाहिँ पुरै राजनीतिक प्रतिशोधमा उहाँलाई चाहिँ पूर्वपक्षमा पठाउनुपर्छ भन्ने उसमा देखिएको कुरा त जगजाहेरै भएको कुराहरू देखिएकै छ।
समिति बनाएर अनुसन्धान सुरु भइसक्यो, छानबिन।
तर अदालतप्रति हाम्रो उच्च सम्मान छ, यो चाहिँ यसमा चाहिँ राम्रो तरिकाले यसमा चाहिँ यो न्याय निरूपण हुन्छ भन्नेमा चाहिँ हामीलाई पूर्ण विश्वास छ।
तपाईँलाई के लाग्छ, तपाईँको पार्टी सभापति अब यो हिउँदे अधिवेशनमा नै सांसद पद फुकुवा भएर यही प्रतिनिधि सभामा विगत चाहिँ उपस्थित भएर आफ्ना प्रस्तुतिहरू दिनुहुन्छ जस्तो लाग्छ?
यस्तो छ, उहाँलाई जब यो संसदमा आउनुभयो उहाँलाई धेरैचोटि लडाउने प्रयास भएको छ, हिजोको दिनमा पनि लडाउने प्रयास भएको हो र त्यो लड्दै गर्दाखेरि उहाँ फेरि त्यो ढुलो टकटकाउँदै फेरि यही संसदमा फेरि फर्केर आएर उहाँले आफ्नो आवाज बुलन्द पार्नु भएकै हो, त्यसमा सबैले देखेकै कुरा हो। उहाँ यही हुँदै अधिवेशनमा फेरि फर्केर आउनुहुन्छ, फेरि आएर आफ्नो आवाज बुलन्द गर्नुहुन्छ, त्यो त कसैले रोक्न सक्ने कुरा नै होइन। हामीले चाहिँ यही चिज आज पनि सभामुखलाई चाहिँ यो अवस्थामा तपाईँले यो निलम्बन फुकुवा गरिदिनुहोस् भनेर भने हो। भोलि अदालतले गरिदिएपछि त उहाँलाई त आउने बाटो त खुलि नै हाल्छ। तर यही चिज विवेक पुर्याएर सभामुखले चाहिँ, सभामुख कुनै दलको होइन नि त होइन, सबैको सांसदहरूको अभिभावक भएर अभिभावकको हिसाबले चाहिँ उहाँले आफ्नो भूमिका निर्वाह गरिदिन चाहिँ मैले अनुरोध गरेँ हो। अब होइन भने भोलिको दिनमा चाहिँ के अरे अदालतबाट यो कुराहरूबाटको निरूपण भइहाल्छ, त्यसपछि त उहाँ आउने बाटो त खुलि नै हाल्छ, यही हुँदै अधिवेशनमै उहाँ आउनुहुन्छ।
जस्तो नि आज प्रचण्डजीले, पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले के भन्नुभयो भने अहिलेको सरकार, मैले पहिला पनि भनेको थिएँ, अहिले चाहे राष्ट्रिय स्वतन्त्र पार्टीहरू होस्, जो नयाँ नयाँ आउनु भएको छ उहाँहरू चाहिँ एउटा बगैँचाको सुन्दर फुलहरू हुनुहुन्छ भनेर मैले भनेको थिएँ। ती सुन्दर फुलहरूलाई तपाईँहरूलाई चाहिँ अहिलेको सरकार निमोठ्न लागिरहेको छ, म त्यो फुललाई चाहिँ जोगाउन लागिरहेको छु, अहिलेको ओली सरकार र हामीमा यही फरक छ भनेर तपाईँहरूको लाइनमा तपाईँलाई जोगाउन लागिरहेको छु भनेर प्रचण्डजीले भन्दै गर्दा आज प्रचण्डजीको अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो?
होइन, मलाई त खासै त्यस्तो केही लागे पनि होइन। यो चाहे प्रचण्डजी हो चाहे केपी ओलीजी होस्, यो पुरानो दलहरूको आफ्नै एउटा सत्ता स्वार्थको कुराहरू हुन्छन्। उहाँहरू कहिले घाँटी जोड्ने, अपोजिसनमा गइसकेपछि एक थरी कुरा गर्ने, अनि त्यसपछि एकअर्काको खिचट्युरी गर्ने, उहाँहरूको त्यो पुरानै उसमा हो, त्यसमा त्यति धेरै ऊ गर्नुपर्ने कुरा होइन। अब उहाँले किन यसो भनिराख्नु भएको छ भने उहाँ अहिले अपोजिसनमा हुनुहुन्छ होइन। अपोजिसनमा भइसकेपछि उहाँले एउटा चाहिँ त्यो चाहिँ एउटा ब्यालेन्स गर्न पनि खोज्नु भएको, त्यहाँमाथि उहाँहरूलाई एकदम थाहा छ कहाँ कहाँ पुग्नुपर्छ भनेर। त्यो उहाँको अभिव्यक्ति म पनि बसेर सुनिरहेको थिएँ होइन। त्यो अलिकति उहाँले त्यति आफ्नो पहिला पनि कुराहरूमा फुलबारी हो भन्ने कुराहरू भन्नुभयो, त्यो स्वागतयोग्य कुरा हो होइन। सबै दलहरूलाई नयाँ आएकोहरूलाई पनि फक्रन दिनुपर्छ भनेर उहाँले भन्नुभएको कुरा हो। तर मन त्यो कतिपय कुराहरू चाहिँ बाहिर निकाल्ने कुरा हुन्छ, कतिपय कुरा भित्रबाट चाहिँ सपोर्ट र अनसपोर्टको कुराहरू चाहिँ आफ्नो ठाउँमा हो। तर अरूको हेरिकन चाहिँ उहाँ चाहिँ अलिकति खुला जस्तो देखिने चाहिँ देखिएको हो। तर यसलाई चाहिँ मैले त्यति धेरै चाहिँ ऊ मान्दिनँ, किन उहाँले पनि आफ्नो राजनीतिलाई चाहिँ अलिकति आफ्नो आफू केन्द्रित गर्नको लागि रवि सपोर्टर, बालेन सपोर्टर जति पनि जे छ उहाँलाई चाहिँ आफूतिर चाहिँ प्रचण्डले चाहिँ एकदम राम्रो गरिरहेछ, ल तपाईँहरूलाई सपोर्ट गरिरहेछ है भन्ने चाहिँ त्यो खालको आफूतिर एट्र्याक्ट गर्न खोजिरहेको त्यो त म स्पष्टै देख्छु। त्यो त
जस्तो नि गृहमन्त्रीले चाहिँ ठाडो निर्देशन दिएर सर्लाहीमा अन्तर्जातीय विवाहमा प्रहरीलाई चाहिँ ठाडो निर्देशन दिएर घटना घट्यो भनेर आज सदनमा व्यापक विरोध भयो र गृहमन्त्री रमेश लेखकले आज स्पष्टीकरण चाहिँ पोडियममा बसेर दिनुभयो। गृहमन्त्रीज्यूको त्यो स्पष्टीकरणलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, मलाई यसमा चाहिँ अलिकति डेप्थमा नै जानुपर्छ होला जस्तो लाग्छ, किनभने कतिपय कुराहरू सञ्चार माध्यमले उठाइने बित्तिकै त्यही नै सत्य हो जस्तो पनि लाग्दैन, हुन पनि सक्ला नहुन पनि सक्ला। अब मेरो आफ्नो पर्सनल धारणा तपाईँले सोध्नुहुन्छ भने एउटा गृहमन्त्रीले किन त्यहाँसम्म पुगेर चाहिँ यो चिजमा चाहिँ त्यो दुईजनाको अन्तर्जातीय जुन विवाह चाहिँ भएको थियो त्यसलाई छुटाउन अथवा त्यसलाई चाहिँ निमोट्नतिर चाहिँ किन लाग्नुहुन्छ, किन आफ्नो केही कन्फ्लिक्ट अफ आफ्नो बेनिफिट केही नभएसम्म त उहाँले पनि त्यो आदेश दिन त के होला र भन्ने कुरा, कि त उहाँको आफ्नै घर परिवारमा यस्तो घटना घट्यो भने उहाँले त्यसो गर्नुभयो या आफन्त वरिपरिका हो भने हो, अदरवाइज त्यति धेरै गृहमन्त्री नै मुछ्नुपर्ने कारण चाहिँ मैले देखिदिनँ। तर अनुसन्धान पनि कस्तो खालको भयो भने अब यो मिडियामा आयो, मिडियामा आएपछि त्यो एकदम त्यो चारैतिर अब यो यसलाई चाहिँ उछाल्नुपर्छ भन्ने भयो। त्यसपछि यो उछालेपछि गृह मन्त्रालय पनि अस्ति विज्ञप्ति नै जारी गर्यो आफ्नो उसमा। अब विज्ञप्ति जारी सकेपछि त्यतिसम्म त विश्वास गर्नु पऱ्यो, होइन भने त हामीले कारण लिएर होइन तपाईँ इन्भल्भ नै हुनुहुन्छ, तपाईँको यो यो छ भनेर प्रुफ लिएर आउनु सक्नु पऱ्यो। ती जो मिडिया जसले हिजोको दिनमा चाहिँ ती समाचारहरू लेखेको थियो प्रुफ लिएर आउनु सक्नु पऱ्यो, होइन भने चाहिँ यसलाई चाहिँ त्यति धेरै चाहिँ बढावा दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
तर गृहमन्त्रीले स्पष्टीकरण चाहिँ सदनमा दिने अवस्था त आयो नि।
हो, यो भनेकै हाम्रो चौथो अङ्गको यो एउटा सुन्दर पक्ष हो क्या। यो सानो घटना थियो, अब यसपछि यसलाई मिडियाले लेखिसकेपछि यसलाई चाहिँ सबैको ध्यान आकर्षण भयो। ध्यान आकर्षण भइसकेपछि त यसमा हो होइन त जवाफ दिनुपर्ने त अवस्था त त्यो एउटा प्रेसर क्रिएट गरिसकेपछि चाहिँ दबाब चाहिँ भयो, हो।
गृहमन्त्रीलाई एक किसिमको दबाब चाहिँ भयो प्रतिनिधि सभामा।
अहिले यो चिजको यो सामाजिक सञ्जाल यो चिजहरूको यही हो, जवाफदेहिता हो नि त। जनताले यसमा जवाफदेहिता खोज्यो, उहाँले आएर जवाफ दिनुभयो। सामाजिक सञ्जालको यो राम्रो पक्ष भनेको यही हो। त्यही भएर यो यसलाई चाहिँ निमोठ्नतिर चाहिँ लाग्नुहुन्न भन्ने
भनेको अहिलेको सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा जुन बुँदाहरू लेखिएको छ त्यो संशोधन हुनुपर्छ भन्ने तपाईँको स्पष्ट लाइन हो।
हो। हामीले हिजोको दिनमा आज पनि एउटा चाहिँ के थियो भन्दाखेरि प्रचण्डजीले आज सामाजिक सञ्जालको बारेमा जति पनि वकालत गरे पनि हिजोको दिनमा टिकटक उहाँले नै बन्द गर्नुभयो। यो धेरैले बुझेको कुराहरू हो नि त। हामी टिकटक खोल्नुपर्छ भनेर मैले शून्य समयमा बोले हो, नियमन गर्नुपर्छ, नियन्त्रण गर्नु हुँदैन। आज टिकटक भन्ने चिज चाहिँ खालि एउटा चाहिँ यो दुर्गा प्रसाईको लागि बन्द गर्ने कुरा होइन नि त। यो त कसैको यहाँ तपाईँहरूले यो साना साना व्यवसायको रोजगारीको कुरा छ, यहाँबाट सामानहरू बिक्री हुन्छ टिकटकको मार्फतबाट, कतिको घर परिवार चलेको छ, धेरै कुराहरू छ यसमा भनेर मैले शून्य समयमा कुरा पनि उठाएको थिएँ। तर त्यतिखेर त प्रधानमन्त्री त प्रचण्डै हुनुहुन्थ्यो, खोइ त खोल्नु भएन।
ओलीजीको दबाब थियो अरे प्रचण्डजीलाई त्यस बेला, दुर्गा प्रसाईका धेरै भिडियोहरू आउँथे,
किन दबाब मानेर बस्नुभयो त? दबाब एकले अर्का दबाब मान्ने अनि अपोजिसनमा आएपछि ए मैले यसो गरेँ उसो गरेँ वाला यही हो, दबाब लिनै किन पर्यो त भन्ने कुरा हो नि त। अनि यो दबाब उसले उसको झेल्ने, ओलीले देउवाको झेल्ने, देउवाले प्रचण्डले झेल्ने, यो चाहिँ दबाबवाला बहाना चाहिँ धेरै भइसक्यो कि। अनि यो सामाजिक सञ्जालको कुराहरूमा अहिले चाहिँ नियमन गर्नुपर्छ, नियमन गर्ने नियन्त्रण गर्न चाहिँ पाइएन।
नियन्त्रण गर्न पाइएन,
अब मिडिया काउन्सिलको आफ्नो मिडियाको हो, अनलाइन मिडियाको होला, अब अनलाइन मिडियादेखि लिएर सबै कुराहरू त मिडिया काउन्सिलले हेरिहाल्छ, मिडियालाई दबाब गरिदिन त अर्कोले त गर्नु मिलेन नि त, होइन। अब सबैको आफ्नो क्षेत्राधिकार छ, होइन।
सबैको क्षेत्र अधिकार भन्ने हुन्छ।
अब पब्लिकको अब सरकारले जुन मेटालाई यहाँनिर कहाँबाट ल्याउँछ यहाँ मेटा, यो हावादारी कुरा गर्ने त्यही त उहाँले फेसबुक बन्द गरिदिन्छु, इन्स्टाग्राम बन्द होला, ल यो भिपिएन प्रयोग गरेर बन्द गर्दा भिपिएन छैन र जनताले भिपिएन चलाउँदैन होला त, फेसबुक बन्द हुन्छ साँच्चीकै, टिकटक बन्द भएको थियो र भिपिएन प्रयोग गरेर टिकटक बन्द त उहाँहरूलाई बन्द भए जस्तो लाग्ने हो क्या।
अनि सञ्चार मन्त्रीले त भनिरहनु भएको छ फेसबुकै बन्द गरिदिन्छु भन्नुभएको छ।
त्यो बन्द चाहिँ खासमा भए हुँदैन। त्यो मेटा बोलाउन सकिन्छ, मेटालाई चाहिँ उ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यो बेग्लै पाटो भयो, होइन। त्यो मलाई चाहिँ त्यति धेरै त्यसमा उ गर्न चाहिँ मलाई मन छैन।
तर सरकार तपाईँहरूसँग आत्तिएको छ अरे, डराएको छ अरे, तपाईँहरूको चाहिँ अहिले जनतामा चाहिँ क्रेज बढ्दै गएर चाहिँ डरायो भन्ने यो आरोप पनि छ क्या सरकारलाई। तपाईँहरूसँग त सरकार डरायो अरे नि त, किन डराएको, के गरिरहनु भएको छ तपाईँहरू?
सरकार चाहिँ सरकार हामीसँग डराएको होइन कि सरकार प्रश्नसँग डराएको हो खासमा, होइन। आज जनताको प्रश्न हामीले बोलिरहेका छौँ।
ए जनताको प्रश्नसँग डराइरहेछ,
आज जति पनि कुराहरू हुन्छन्, जति पनि आउँछन्, हामी ती जनताबाट लिएर आएर त्यही कुराहरू यहाँ सरकारलाई प्रश्न सोध्ने हो। त्यसको उत्तर नभएपछि अनि जनतासँग मान्छे डराउने हो। अनि यो कहाँबाट नियमन गर्ने, कहाँबाट नियन्त्रण गर्ने, कसरी गर्ने भन्ने कुराहरू हो क्या। अब युवाको आवाज रोकेर पनि अब रोकिन्छ। यो पनि अहिलेको जमानामा हिजोको दिनमा मिडिया, पत्रपत्रिका, टेलिभिजन चाहिँ प्रमुख उयो एकताका त सात दलको आन्दोलन हुँदाखेरि आठौँ दल भनिन्थ्यो, होइन, यो मिडियालाई। अहिले त कस्तो भन्दाखेरि सामाजिक सञ्जाल नै आफैमा एउटा प्लेटफर्म यस्तो भइसक्यो कि त्यहीँबाटै नै सबै चिजहरू निर्देशित हुन्छ। अहिले यो सोसियल मिडिया बिलको इस्युज हेर्नु त, होइन, ह्यासट्याग बोल्न दे सरकार, होइन, होइन, ह्यासट्याग सोसियल मिडिया बिलको जुन युवाहरूले जुन गरिराख्नु भएको छ आन्दोलन भनेको माइतीघर मण्डला मात्रै गर्नुपर्छ भन्ने छैन नि त।
आइरहेछ,
युवाको आन्दोलन तोडफोड हुनुपर्छ नि, युवाको आन्दोलन त सोसियल प्लेटफर्ममा भइरहेछ आजको दिनमा।
ढुङ्गा मुढा तोडफोडै गर्नुपर्छ छैन।
त्यो चाहिँ यो चाहिँ सरकारमा भएका मान्छेहरू र यो जेनेरेसनै ग्याप छ क्या। यो जेनेरेसन ग्याप भएको मान्छेहरूले बुझ्दैन। 70 वर्षका मान्छेहरूलाई हामी 35-40 वर्षका मान्छेहरूले चाहिँ कसरी चाहिँ त्यो कुराहरू बुझाउन सक्छौँ? त्यहाँ त एउटा तपाईँको र मेरो अलिअलि ग्याप भए पो त्यो फुलफिल हुन्छ। यी त यति धेरै ग्याप छ कि त्यो उहाँहरूको सोचाइ नै अर्कोतिरको छ, हाम्रो सोचाइ नै अर्को, त्यो मिल्ने मिलन बिन्दु नै छैन क्या। त्यही भएर यो चाहिँ म अलिक यति गाह्रै छ बुझाउनु कुराहरू।
हुन्छ, धन्यवाद छ मानवजी।
हस्।
मानवजी, आज पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले सबैभन्दा पुरानो पार्टी कङ्ग्रेस, डेमोक्रेटिक पार्टी कङ्ग्रेस, कङ्ग्रेसलाई बढी, अब ओलीजीको त कुरै नगरौँ, म कङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु भन्दै आज डेमोक्रेसीको फ्रिडमको कुराहरू चाहिँ तपाईँलाई आज प्रचण्डजीले पाठ पढाउनु भयो, कस्तो लाग्यो?
तपाईँले चाहिँ कसरी पढ्नुभयो मलाई थाहा छैन, सुन्नुभयो थाहा छैन। उहाँले सम्माननीय प्रधानमन्त्रीजीलाई पेस गरी गाली गर्नुभएको हो र यतापट्टि आएर नेपाली कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने उहाँलाई मात्रै भनियो सत्ता साझेदार, उहाँहरूलाई चाहिँ किन नभन्ने भनेर त्यो कोटा पुर्याए मात्रै हो मैले सुने त, त्यति हो।
त्यति हो त। तर सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा के हो त कङ्ग्रेसका साथीहरूको धारणा पनि भन्नुभएको छ क्या प्रचण्डजीले।
सुन्नुहोस् न भने त्यो त भर्खर आइरहेछ, भर्खर आइरहेछ, छलफलको विषय बन्छ। अब कुनै पनि विधेयक वा अध्यादेशमा उल्लेख भएका विषयहरू होइन, यो गोठमा लगेर आफ्ना घरमा लगेर पास गर्ने होइन, सदनबाट पास गर्ने हो। यहाँ माननीयज्यूहरूले बोल्न पाउनुहुन्छ, सबै पार्टीकाले बोल्न पाउँछन्, यो एउटा दुईवटा मात्रै होइन। यहाँ छलफलको विषय बन्छ। छलफलको विषय बन्दै जाँदा काङ्ग्रेसीहरू पनि जे जे आइपुगेको छ त्यो जम्मै स्वीकार्छन् भन्ने छैन, अरूले पनि सबैले विरोध गर्छन् भन्ने छैन। त्यसमा व्यापक रूपमा छलफल हुन्छ। छलफल भएपछि अगाडि बढ्छ। आफूले आफैलाई बाँच्ने खालको, आफूले आफैलाई नै नोक्सान हुने खालको अब कुरामा काङ्ग्रेसले समर्थन गर्छै गर्दैन भन्ने कुरा हिजो केपी ओलीजी नै प्रधानमन्त्री हुने बेलामा यो चाहिँ मिडिया विधेयक ल्याउने बेलामा काङ्ग्रेस नभए भए तपाईँहरू यहाँ यो माइक्रोफोन लिएर यहाँ हेर्नै पाउँदैनुहुन्न थियो।
त्यही त, त्यो इस्टर्न काङ्ग्रेस त छ कि छैन त, कि फेरियो कङ्ग्रेस भन्ने प्रश्न हो।
हो, किन नहुने नि? होइन, किन नहुने, किन नहुने? फेरि भन्दैछु भने कहाँ देख्नु तपाईँले? बाहिर गफमा देखेर हुन्छ, यहाँभित्र चाहिँ साइन गर्ने बेला देख्नु पऱ्यो नि।
जस्तो नि मान्छे अहिले प्रचण्डजीले आज के पनि तुलना गर्नुभयो भने मैले प्रधानमन्त्रीत्व ग्रहण गर्दा त्यसबेला मैले र मेरा माताहतका मन्त्रीहरूले जति काम गरे त्यो तुलनामा अहिले ओलीजीको नेतृत्वको न प्रधानमन्त्री मूलै फोहोर भएपछि अब तल त फोहोर हुने नै भयो, न मन्त्रीहरूले काम गरे भन्नुभयो। त्यस बेलाको मन्त्री त तपाईँ पनि हो, भनेपछि अहिलेको सरकारभन्दा तपाईँहरू चाहिँ क्याबिनेटमा हुँदाखेरि काम ज्यादा भएको एकदम प्रश्न भन्नुहोस् यसमा।
सुन्नुहोस्, म सबैको ठेका लिन सक्दिनँ है, कुरा मेरो प्रष्ट छ। म उहाँको पालाको क्याबिनेटको मन्त्री हुँ, स्वास्थ्य मन्त्री।
स्वास्थ्य मन्त्री
उहाँले क्याबिनेटमा पनि के भन्नुभएको छ भने दुईचोटि त्यो पनि स्वास्थ्य मन्त्रीजीले जसरी काम गर्नुहोस् तपाईँहरू भएर अरू मन्त्रीजीहरूलाई हप्काउनु भएको छ दुईपटक।
ए उदाहरण चाहिँ तपाईँ नै बन्नुभयो त्यस बेला।
मेरो नाउँ लिएर भनेपछि त अनि मै त भनेको छु नि। त्यति मात्रै होइन, यो त क्याबिनेटको त अलिअलि गोप्य कुरा भयो। यो चाहिँ 100 दिनको कार्यक्रम सार्वजनिक गर्ने बेलामा राष्ट्रिय सभागृहमा उहाँले के भनेर बोल्नु भएको छ, तपाईँहरूको त्यो भिडियो क्लिप अहिले पनि अठ्यारो बस्नु नै भयो होला। के भन्नुभएको छ उहाँले? स्वास्थ्य मन्त्रीजीले आफूले गरेको काम क्याबिनेटमा ब्रिफिङ गर्दा अरू मन्त्रीहरूको आङ जिरिङ जिरिङ हुन्छ भन्ने शब्द प्रयोग गर्नुभएको छ। मैले त गरेकै छु त, होइन,
तपाईँले त स्याबासी पाउनु भएको रहेछ नि त प्रचण्डजीबाट।
पाएकै हो। र अहिले पनि स्वास्थ्य मन्त्रीजीले एउटा विषय धेरै मैले महत्त्वपूर्ण काम गरेँ भनेर अहिले समय लिएर बोल्नुभयो एचपिभी भ्याक्सिनको बारेमा। अब बिहानको संसदीय दलको बैठकमा हाम्रो दलमा त यो मान्य मोहन बहादुर बस्नेतज्यू स्वास्थ्य मन्त्री हुँदा सुरु गरेर भए भन्नुभयो, यहाँ चाहिँ भन्नु भएन। अब मैले सुरु गरेको एउटा टुक्रा काम र यो वातावरण मैले मिलाइराखिदिएँ हो त्यो बेला। यत्रो पार्लियामेन्टमा समय माई माई बोल्ने विषय रहेछ त मैले गरेको काम। त्यस कारण म आफ्नो ठेक्का लिन सक्छु, गर्वका साथ भन्छु, मैले देशको प्रधानमन्त्री मात्रै होइन सबै मान्छेलाई। अब खालि त्यो तपाईँहरूले नै उचालेको त्यो के भन्छ यो के भन्छ होइन,
टेरा मक्स त होइन नि।
आत्महत्या गर्नेलाई के गर्छु भन्नेलाई प्रोत्साहित गर्यो भनेर न्युज आयो नि बेस गरी होइन।
ए सर्लाहीको घटना पनि आएको छ अहिले त फेरि।
सुन्नु, मैले के भने खालि एउटा दुईवटा डाक्टरहरू काज फिर्ता हुनुपर्दा अप्ठ्यारोमा परेका मान्छेहरूले आत्महत्या गर्छु पनि भने, पहिला मस्ती गरेर खाइरहेको थिए कर्मचारीको।
ए कर्मचारीको कुरो त्यस बेला हो।
मैले 800 चान्चुन मान्छेलाई त 25औँ वर्षदेखि मस्ती गरेर खाइरहेकाहरूलाई मैले काज फिर्ता गरिदिएँ, दुर्घटनामा पठाएँ।
म यसमा
त्यो मात्रै होइन, संसारमा ठुला ठुला धनी देशहरूले दिएको एड विभिन्न प्रोजेक्टका नाउँबाट विभिन्न काम गर्न आउँछ नि, त्यो कसैले फिर्ता गर्न सकेका छैन। नेपालमा त कुरै छोड्नुहोस्, त्यो मैले फिर्ता गरिदिएँ। त्यो के फिर्ता गर्नुभयो होला, के अरे राज्यको ढुकुटी यहाँ ल्याइदिएँ। त्यो के हो भनेदेखि चाहिँ एउटा ग्लोबल फन्ड भन्ने पैसा थियो, अहिले पनि छ, त्यो चाहिँ सेभ the चिल्ड्रेनले चलाइरहेको थियो 8 अरब है। मैले यो राज्यको ढुकुटीमा आउनुपर्छ भनेर प्रक्रिया सुरु गरेँ। धेरै ठुला शक्ति राष्ट्रहरूको र हाम्रो बिचमा लडाइँ भयो, तर अन्तिममा भोटिङ गरेर भए पनि, भोटिङमा पनि नेपालीहरू हो भोटिङमा बस्ने, उनीहरू उतातिर लाग्ने, मैले नेपालमा बस्ने, नेपालको खाने, अनि यहाँ भोटिङ चाहिँ अर्का दलाली गर्ने। म राज्य हुँ, अहिले म राज्यको प्रतिनिधि हुँ। यो राज्यका विरुद्धमा तिमीहरूले औँला ठडाएर भोट दिएनौ भने भोलि के हुन्छ थाहा पाउला भनेपछि 13 जना थिए मतदाता, दुईजना भागे, त्यसपछि आएर के अरे बाँकी 13 रहे, 11 भोट सरकारको पक्षमा भयो, 2 भोट बाहिर गयो। अहिले त्यो 8 अरब पैसा राज्यको ढुकुटीमा ल्याइदिएको छु मैले, जबकि उनीहरूले 8 अरब, जबकि यो सेभ the children भन्ने संस्थाले लडीबुडी गरेर खाइरहेको थियो।
8 अरब।
त्यस कारणले पर्ने बेला आँट गरेर सबै गरिदिएकै छ। त्यस कारण आफ्नो जिम्मा लिने कुरा हो। अर्काले के गर्यो अर्कोले के गर्यो भन्ने विषयमा विपक्षमा रहेपछि मूल्याङ्कन गर्न खोज्ने, आफू सत्ता हुँदा अब अर्कै तरिकाले चलाउने, यो त यहाँको परम्परै हो नि।
ठिक छ, यो त समग्र भयो, तपाईँले आफूले गरेको, आफू मन्त्री हुँदाखेरिको कार्यकालमा गरेका कामको फेरिस्त दिनुभयो। तर प्रधानमन्त्रीले दिएको, जस्तो तपाईँले अहिले जुन यो गम्भीर एउटा फेरिस्त दिनुभयो देशको पक्षमा ढुकुटीमा ल्याएको पैसा 8-8 अरब रुपियाँ, तर प्रधानमन्त्रीले गरेको काममा आफ्नै मुखार बिन्दुबाट सिद्ध बाबाको सुरुङ मार्ग ब्रेक थ्रु भयो, बङ्गलादेशसँग चाहिँ खै के जाति त्यो विद्युतको चाहिँ सम्झौता भयो, फास्ट्यागमा भयो, अब उहाँको फेरिस्त नै त्यो वर्षौँ अगाडिदेखि चलेका कुराहरू आएका छन् नि त माननीयज्यू।
त्यो कुरा त उहाँलाई सोध्नुहोस् न।
तपाईँहरू पनि सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ,
मैले भने सुन्नुहोस् न, मैले भने बाबु सरकारमा रे यो औँला बराबरी छ सबै हातको औँला।
प्रधानमन्त्रीले भन्नुभयो छैन,
म भन्दैछु सरकार कुन परिस्थितिमा बनिरहेछ भनिरहेको छु, मेरो धारणा पनि राखिसकेँ।
त्यो कुन परिस्थिति हो त बताउनु न। आज प्रचण्डजीले धेरै भन्नुभएको छ आज।
मैले अघि नै भनिसकेँ नि, मैले अघि नै भनिसकेँ सरकार किन परिस्थितिमा बनिरहेछ भनेर। त्यो सबैको ठेक्का म अर्को पनि भनिसकेँ, कम्युनिस्टका बारेमा मेरो दृष्टिकोण पनि भनिसकेँ। सत्ता हुँदैमा यो चाहिँ असल, सत्ता नहुँदा ऊ खराब भन्ने मान्छे होइन म। मेरो व्यवहार पनि थाहा होला तपाईँहरूलाई।
अब सामाजिक सञ्जाल नियन्त्रण हुन्छ कि हुँदैन?
सामाजिक सञ्जालको नाउँमा मनपरी गर्न पनि भएन, यसलाई चाहिँ नियन्त्रण गर्ने पनि भएन। सुन्नुहोस्, सामाजिक सञ्जालको नाउँमा मान्छेहरूले आत्महत्या पनि गरेका छ। सामाजिक सञ्जाल दुरुपयोग गर्दा श्रीमान श्रीमतीको डिभोर्स पनि भएको छ।
समस्या छ।
सुन्नु न, सामाजिक सञ्जालको नाउँमा यति धेरै क्राइमहरू बढेर गएको छ होइन, मान्छेले अनावश्यक मृत्युवरण गरेका छन्, समाज लाथालिङ्ग भइरहेछ। यस्ता कुराहरूमा हामीले कसरी त्यसलाई नियन्त्रण गर्न सक्ने त्यो पनि गर्नु, व्यवस्थित भनौँ न, अझ नियन्त्रण भन्दा नि कसरी व्यवस्थित गर्ने त्यो पनि गर्नुपर्दछ। तर अहिलेको जमानामा चाहिँ अस्ति टिकटक बन्द भएको थियो त, बन्द भयो भने कहाँ कहाँबाट खोल्छन् खोल्छन्, अब दुलो धेरै छ।
त्यसलाई बलियो कसरी बनाउनुहुन्छ?
त्यो सुन्नु न, त्यही त हामीले गरेको निर्णयले व्यवहारमा के के नकारात्मक असर र प्रभावहरू पर्दै गयो, त्यो कुरालाई व्यवस्थित कसरी गर्ने र अहिलेको जमानामा त्यही त भन्दैछु, म भन्दैछु त,
नियमन गर्न पाइए माननीयजी, तर नियन्त्रण गर्न त पाइएन नि त। त्यस्तो राजनीतिमै समस्या छ। अब के दलै खोल्न बन्द गरिदिने?
सुन्नुहोस् न, भन्दैछु भने मैले नियन्त्रण कहाँ भनिरहेको छु?
नियमन त गर्न पायो, गर्नु पर्यो।
त्यो नियमन गर्न पाइयो, व्यवस्थित गर्न पाइयो, त्यो गर्नै नपाइने। ठाउँका ठाउँ मान्छे सिद्धिरहेको छ अहिले। अहिले मानसिक रोग यति धेरै बढ्यो, सबैभन्दा बढी मानसिक रोगको शिकार को भएको छन् भन्दा पढ्न नपाएका विद्यार्थी र यो सामाजिक सञ्जालले बर्बाद गरिदिएका मान्छेहरू। अब उहाँ ऊ सामाजिक सञ्जालमा चाहिँ उहाँ ठेगाना सेगाना नामसाम पाए, गफसफ हुन थाल्यो, भेट्न आइज भन्यो, आउँदाखेरि मान्छे छैन, भएको छैन घटना, बोलाइ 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 मान्छे मारिदिएर पठाइदिएको छ।
त्यही त, नियमन त गर्नु पर्यो।
त्यस कारणले नियमन गर्न पनि त विधि चाहिएला नि त, प्रक्रिया चाहिएला नि त, त्यसलाई चाहिएला नि त।
25 लाख जरिमाना भनेको छ, 15 लाख भनेको छ। नेपाल जस्तो एउटा देशमा आर्थिक अवस्था भएको।
त्यो मात्रै कुरा हो। ए भन्नलाई भन्ने कुरा एउटा पक्ष हो। व्यापक रूपमा छलफल भएपछि निष्कर्षमा आएर के कुरा चाहिँ यो पास हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो भने त्यस कारणले हामी आफै पनि यो यसकै लागि लडे, जेल यसकै लागि बढे बसेको, यत्रो आन्दोलन यसकै लागि गरे, सबै गरेर आएको भन्ने
ठिक छ मान्छे, अब अन्तिममा मैले प्रश्न राखेँ, जस्तो अहिलेको सरकारले कानुनी विभेद सुरु गर्यो भन्ने आरोप छ, के भन्नुहुन्छ ओली सरकारले?
के विरोध गरे?
जस्तो अब नेकपा एमालेका माननीय सांसद ऋषिकेश पोखरेलको धर्मपत्नी अञ्जला कोइरालाको विषयमा पक्राउ पुर्जी लिएर कुन खालको व्यवहार गरौँ, बाँसबारीको जग्गाको विषय अब चलाउँदै नचलाउने मुद्दै अगाडि नबढाउने निर्णय भयो, कोशी प्रदेशका एकजना मन्त्री चाहिँ जापानमा चाहिँ मानव तस्करीको विषयमा आरोप लगाएका ती पैसाको त केही हुन्छ भनेर जाने ती आम जनतालाई चाहिँ मुद्दा लगायो, उहाँलाई चाहिँ उन्मुक्ति दियो। तपाईँहरूकै पार्टीको उपसभापतिमाथि पनि प्रश्न छ माननीयज्यू। तर रवि लामिछानेको विषयमा सङ्गठित अपराध दर्ता नगर्दा चितवन जिल्लाका चाहिँ न्यायाधिवक्तालाई चाहिँ रातारात घन्टौँ एकै दुई घन्टामा चाहिँ काजमा बोलाएर छानबिन समिति गरेर किन तिमीले चाहिँ गरेन भनेर यसरी न्यायिक निकायमाथि दबाब दिने, यो त कानुनी विभेद भएन।
कसले दियो? न्यायिक निकायमा दबाब दिएको देख्ने चाहिँ को नि? सुन्ने को?
होइन, त्यो भनेकै छ त, महान्यायाधिवक्ताको कार्यालयले त छानबिन समिति गठन गरिसक्यो, कैफियत देख्यो भन्यो, किन मुद्दा दर्ता नगरेको दबाब दियो नि त, स्वतन्त्र हुँदैन र सरकारी वकिल?
सुन्नुहोस् न भने गर हो कमसेकम ल देख्यो। सुन्नुहोस्, तपाईँहरूमा एउटा पार्टीको एकदम ट्रेन कार्यकर्ता जसरी कुरा गर्न थाल्नुभयो क्या, एउटा पार्टीको।
होइन, बाँसबारीको पनि त स्थगित गरेको थियो नि जुन फेर्छ।
अनि बास सुन्नुहोस्, बाँसबारीको जग्गा होइन, जग्गा प्रकरणको बारेमा त्यो चाहिँ त्यसको पर्ने मूल्य फिर्ता गर्यो भनेर भने होइन, गरे गरेन। अनि अहिले फिर्ता गर्न पाइने कि नपाइने भन्ने विषयमा यो के अरे सुन्नु यो के अरे
बाल सङ्गठनको जग्गाको पनि अहिले कहाँ पुग्यो भन्ने छैन। गिरिबन्धु सब धेरै छ नि यहाँ।
प्रधान न्यायाधीश क्वार्टरको छेउको के अरे त्यो काण्ड ललिता निवास, ललिता निवासमा पनि एक थरी जो नेताहरू मुसिया थिए, सुन्नु न, उहाँले फर्काउनु भयो भने त्यसैले त सुन्नुहोस्, त्यो पनि फर्काउनु भयो।
ललिता निवास होइन, अहिलेको वर्तमान अर्थमन्त्रीले जग्गा फर्काउनु भयो होइन माननीयज्यू, तपाईँलाई सबै थाहा छ नि यो।
माधव नेपालजी हिजो आफै काण्डमा हुनुहुन्थ्यो, अहिले ठिक भएन भन्नुहुन्छ फेरि। त्यसले मैले कम्युनिस्ट उस्तै हुनु भने, मैले कम्युनिस्ट आफूलाई पऱ्यो एउटा
त्यही त, यो कानुनी विभेद भएन र भनेको त। अब जस्तै अञ्जला कोइरालाको विषयमा हेर्नुहोस् त, पक्राउ पुर्जी लिएर
कसरी सुन्नु त्यो त मलाई के थाहा, केपी ओलीजीलाई सोध्नुपर्छ, केपी ओलीलाई सोध्नु पऱ्यो, त्यो त जोसँग जोडिया उसलाई सोध्नु पऱ्यो नि त्यो विषयमा।
त काङ्ग्रेससँगै जोडिएको तपाईँका उपसभापति पनि सहकारीमा आएछ,
सुन्नुहोस् भने मैले भनिसकेँ भने एउटै कुरा त दुईचोटि सोधिसक्नुभयो, तपाईँको यो कुरै ठिक भएन नि। उहाँले त आफ्नो चाहिँ डिभोर्स गरेको श्रीमतीको नाउँमा पनि यो चाहिँ गरिब मान्छे सामान्य मान्छेहरूको पैसा हिनामिना भएछ भनेर ऋण काटेर तिर्दिनु भयो त फिर्ता गर्यो त्यो पैसा। त्यसै गरी चाहिँ रविजीले पनि तिर्दिने हो भने राम्रै भइहाल्थ्यो नि। के रविजीले गर्दै गरेको छैन भनेर तपाईँ कुनै कुनै सुन्नु, त्यो त हामीले यहाँ निर्णय गर्ने विषय होइन नि, उनीहरूले गर्छ नि त।
त्यो त अदालतले भन्छ नि भोलि अदालतले भनिहाल्छ नि त्यो त। होइन होइन, हो न्यायालयले गर्छ
र अर्को कुरा चाहिँ के भने तारिकमा छुट्ने बित्तिकै जितेर आयो त, त्यो सफाइ पाएर आयो त।
त्यो त। अब राष्ट्रसभाकोलाई सोध्नुपर्छ यो चाहिँ। अब
त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रपाललाई भन्दा नि सोध्ने अदालत नै हो भोलि। त्यहाँबाट आएछ भने हामी सम्मानित अदालतको निर्णय मान्ने पार्टीका कार्यकर्ता हौँ, सक्यो। त्यही अनुसारले
भन्यो निलम्बन फुकुवा आउने सम्भावना कति छ रवि लामिछानेको, कतिको सम्भावना देख्नु भएको छ?
मैले निर्णय गर्ने भइदिए म ठ्याक्कै भनिदिन्थेँ, अर्का कुरा हँसुवा भएर म बोल्थेँ।
होइन, प्रचण्डजीले आज भन्नुभयो नि त यो अस्त्र चाहिँ अब अन्त पनि प्रयोग भयो भने के हुन्छ भनेर भन्नुभएको छ नि त।
ए संसारमा कम्युनिस्ट पार्टीको जन्म नै आफ्ना दाजुभाइ साथीभाइ इष्टमित्र सबलाई मारेर सिद्ध्याएर आफू पदमा जाने इतिहास छैन। त्यो त उहाँले सबभन्दा पहिला साङ्ग्रेलाई होइन केपी ओलीजीलाई भ्याउनुहुन्छ उहाँले पहिला, त्यो वर्ग विनाश गरेपछि मात्रै अरूको पाला आउँछ, अनि उहाँले पनि उहाँलाई गर्ने हो पहिला।
प्रचण्डजीको
त्यसकारण उहाँहरू मिलिजुली आउनुहुन्छ, मिलिजुली भ्याउनुहुन्छ, मिलिजुली सिद्ध्याउनुहुन्छ, मिलिजुली सिद्धिनुहुन्छ।
सामाजिक सञ्जालमा हिजो एउटा मलाई लाग्छ युवाहरूले एकदम राम्रो अभ्यास, पहिला हदम्यादको भ्रष्टाचारको हदम्यादको बेलामा पनि युवाहरूको आवाजले गर्दाखेरि नै यो 5 वर्षको हदम्याद हटेको थियो होइन। र जुन यो सामाजिक सञ्जाल विधेयक राष्ट्रसभामा दर्ता भएको छ, त्यसको विरुद्धमा युवाहरूले, कन्टेन्ट क्रिएटर्सहरूले हिजो सामूहिक रूपमा नै यसलाई एक्सप्लेन गरेर यो चाहिँ नि गजबको अभ्यास हो। युवाहरूले जब कानुनहरू पढ्न थाल्छन् र यो राजनीतिकर्मीलाई मात्रै उनीहरूको व्याख्या मात्रै होइन, आफैले विश्लेषण गरेर यो ठिक छ यो गलत छ भनेर आवाज उठाउने खास हामीलाई चाहिएको राजनीतिमा युवाको सक्रियता यस्तो हो होइन। पहिलो। दोस्रो, हामीहरू सबैलाई लाग्ला ओ सदनमा आइसक्यो, सदनमा त छलफल गरेर यसलाई परिष्कृत बनाएर यो सबै राम्रो राम्रो शब्द प्रयोग गरेर भनिन्छ होइन। तर म सम्पूर्णलाई याद दिलाउन चाहन्छु, पहिलो इ कमर्स बिलमा के भयो, त्यो पनि राष्ट्रसभामा गयो। इ कमर्स बिलले कसलाई सहयोग गरेर कसलाई असहयोग गर्यो होइन, त्यो कसरी पास गरियो। दोस्रो, यो नेपाल भन्नलाई चाहिँ नि हाम्रो मन्त्रीज्यूहरू सांसदज्यूहरूले बोल्न त राम्रै बोल्नुहुन्छ, मिडिया स्वतन्त्र हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भनेर, तर रेडियो नेपाल र नेपाल टेलिभिजनलाई गाभेर पब्लिक सर्भिस ब्रोडकास्टको जुन विधेयक आएको थियो त्यो विधेयकलाई अन्तिम रूपमा पारित गर्दाखेरि त्यो फेरि त्यो जुन परिषद जसले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई हेर्छ त्यो चाहिँ नि फेरि मन्त्रालय अन्तर्गत नै राखियो। यसबारेमा मेरो फरक मतको मैले दर्ज पनि गरेको थिएँ नोट अफ डिसेन्ट, तर त्यति बेला हाम्रो मन्त्रीज्यूहरूले के भनेको, त्यसपछि गएर के भनेको, यो म तपाईँहरूलाई अलिकति रिक्याप गरिदिन्छु। बोलीचालीमा त हो त प्रेस फ्री हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर भन्छन्, तर जब उहाँहरूले त्यही रूपमा काम गर्नको लागि उहाँहरूसँग कानुन बनाउने ठाउँमा आउनुहुन्छ, उहाँले के भन्नुहुन्छ, आज तपाईँ सरकारमा भोलि तपाईँ सरकारमा, किन एकअर्कालाई दुःख दिने भनेर यो सरकार अन्तर्गतै मातहतै राख्नुहुन्छ। अनि त्यसरी नै विधेयक पास हुन्छ होइन, त्यो प्रतिवेदन त्यो विधेयक ऐन बन्छ र त्यसको 1 महिना 2 महिनापछि फेरि यो सामाजिक सञ्जाल खपतको लागि हामीलाई फ्रिडम फोरम जस्तो इन्स्टिट्युसनहरूले चाहिँ नि एडभाइस गर्यो, अब चाहिँ नि यो स्वतन्त्रताकोमा जानुपर्छ भने यो सामाजिक सञ्जाल विधेयकमा पनि यो दर्ता हुनुभन्दा अगाडि विभिन्न प्लेटफर्ममा यसको छलफल भएको थियो र यो हुनुहुन्न भनेर विज्ञहरूले यो कन्टेन्ट क्रिएटरहरूले भनेका थिए, तर सरकारले अनसुना गरेर दर्ता गर्यो होइन। अनि भन्दाखेरि के भन्छ, यो त सदनमा हामीले नै परिष्कृत गर्ने हो भने शब्द चयन गजबको हुन्छ, तर पास कसरी गर्छ? हाम्रोमा यो ढ्याप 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 गरेर पार्टीको व्हिप लाएर गर्ने चलन छ। हाम्रो जनप्रतिनिधि जनताको साझा अहिलेसम्म हुन नसकेको अवस्था छ।
जस्तो हिजो मात्रै सूचना प्रविधि मन्त्रीज्यूले चाहिँ यो सामाजिक सञ्जाल चाहिँ नेपालमा यदि दर्ता नभएको खण्डमा प्रतिबन्ध लगाउने उहाँलाई बोलाएका छौँ, आएन भने हामी चाहिँ अब प्रतिबन्धै लगाउँछौँ भनिएको छ। सामाजिक सञ्जाल विधेयक संसदमा दर्ता हुनु सँगै त्यस्ता खालका अभिव्यक्ति आउनुले चाहिँ एक खालको नेपाली युवाहरू चाहिँ चिन्तित पनि भएका छन्। हामी चाहिँ अब के गर्ने, बाहिरै हो त हामीले जानुपर्ने, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हेर्नुहोस्, यो कन्टेन्ट क्रिएसनबाट कसरी मोनिटाइजेसन भएर कसरी कन्टेन्ट क्रिएसन चाहिँ एक्चुअल इन्डस्ट्री हो सरकारले बुझेकै छैन। जसरी IT सेक्टरमा 10 वर्ष लगाएर यो स्वर्णिमजीले पुस गरेर गरेर फाइनली IT सेक्टरको चाहिँ यति छ, यसरी काम हुन्छ भनेर एक्सप्लेन गर्यो। यो कन्टेन्ट क्रिएसन भनेको के हो, यसबाट कसरी चाहिँ नि इम्प्लोइमेन्ट जेनेरेसन हो भन्नलाई त के भन्छ, उद्यमशील बन, आफैले खोज, अपर्च्युनिटी खोज भन्छन्। अनि युवाहरूले आफैले कसरी गर्ने के गर्ने भनेर सिकेर राख्दाखेरि चाहिँ नि त्यसमा चाहिँ नि यो बुझो लाउन खोजे जस्तो। यो भन्दै गर्दाखेरि म के भन्छु भन्दाखेरि हाम्रो बाल्यकालदेखि हामीले यो फिजिकल वर्ल्डमा भौतिक संसारमा कसरी एकअर्कासँग कुरा गर्ने त्यो हामीलाई सिकाइया हुन्छ। हामीले बुवा आमाहरूसँग पनि हेर्दै दादीहरूसँग सिकिरहेको हुन्छौँ नि होइन। तर सामाजिक सञ्जालमा कसरी एक्जिस्ट गर्ने, यसमा बुलिङ भनेको के हो, यसमा ग्रुमिङ भनेको के हो, यसमा प्यारेन्टल कन्ट्रोल भनेको के हो, त्यो चाहिँ सरकारले कहिले पनि कहिले पनि मतलबै नगर्ने होइन। नागरिकलाई दिनुपर्ने, म त हेर्नुहोस् उजेली, तपाईँहरूलाई कतिलाई याद छ यो उजेली भन्ने पहिला कार्यक्रम आउँथ्यो होइन, त्यो हेर्दै हुर्केको, त्यसले गर्दाखेरि जुन सचेतना आएको थियो होइन, त्यस्तो खालको सचेतनामूलक कार्यक्रम चाहिँ नि सरकारले केही नगर्ने, तर गर्छ के, यो ठ्याक्राक्क यो बाइनरी जस्तो 0-1 जस्तो यो हुँदैन भनेर गरिदिन्छ। अनि त्यसले गर्दा युवालाई कस्तो असर पर्छ, कतिजना मान्छे इम्प्याक्टेड हुन्छ, त्यो जसको लागि कानुन बनाइएको हो उहाँहरूसँग त छलफल गर्नु पर्यो नि। र एउटा भ्रम होइन, यो हाम्रो मन्त्रीज्यूहरूले सुन्नुपर्ने र सबैजनाले सुन्नुपर्ने, ओहो सामाजिक सञ्जाल हेर्न लायकको छैन भनेर भन्छन्, त्यो त आफूले त्यो एल्गोरिदमले जस्तो स्क्रोल गरे त्यस्तै आउँदै फिड गर्ने हो नि त होइन। त्यो राम्रो कुरा हेर्दै जाने भने राम्रो कुरा एल्गोरिदमले फिड गर्छ नि त, त्यो त एकदम सिम्पल एल्गोरिदम हो, त्यो त उहाँले बुझ्नु पर्यो। र यो कस्तो भन्दाखेरि अरू सांसदज्यूहरूको पनि सुने, अब जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली राख्यो, यो यस्तो भन्न पाइन्छ भनेर, अनि जनतालाई चाहिँ पटक पटक भन्ने कुरा एउटा गर्ने कुरा अर्को गर्दाखेरि त्यो चाहिँ नि त्यस्तो चाहिँ नि राजनीतिकर्मीले गर्न पाइन्छ?
जनतालाई पनि ठग्नु भएन, ढाँट्नु भएन
एकदम सिम्पल।
सुन्नु न, त्यो सरकारले त्यो सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउन चाहिँ किन खोज्दैछ भन्ने लाग्छ तपाईँहरूलाई चाहिँ?
भन्नु
यस्तो हो हजुर, मलाई लागेको हाम्रो जताततै भातृ सङ्गठनहरूको बिगबिगी छ होइन, तर सामाजिक सञ्जालले चाहिँ नि आम नागरिकलाई पावर दिएको छ आफ्नो धारणा राख्न, आफ्नो विचार राख्न, यहाँ व्यथिति भइरहेछ भनेर लाइभ गरेर देखाउन होइन। त्यो पावर चाहिँ नि जनतामा गयो भने त्यो जनता सुसूचित हुन्छ, त्यसको अख्तियारी लिन खोजेको जस्तो लाग्छ मलाई। एकदम एक्टिभ सिटिजनरी जर्नलिजम जुन भन्छौँ हामी, त्यसमा चाहिँ नि बन्देज राख्न खोजेको जस्तो लाग्छ। र हामी जस्ता नयाँ आएका जसलाई एकदम परिष्कृत नेपालीमा घुमाइ फिराइ कुरा गर्न आउँदैन, हामीलाई 1 2 3 4 भनेर कुरा गर्न आउँछ, हामीले कुरा गर्ने तरिका यस्तै हो, हामीले बोल्ने तरिका यस्तै हो, यसमा बुझो लाउन खोजिएको छ।
त्यो विधेयकलाई अब तपाईँहरूको पार्टीले त्यो विधेयकलाई कसरी रोक्छ अब, कि कसरी परिमार्जन गर्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस्, यो अप्पर हाउसमा गएको दर्ता भएको विधेयक हो, त्यसकारण जति पनि सामाजिक सञ्जालमा यो पेटिसन चलाइराख्नु भएको छ साथीहरू, तपाईँले डिमान्ड गर्नुपर्ने कुरा चाहिँ नि यो जुन विधेयक यो तरिकाले आछ, तपाईँलाई मैले एक्जाम्पल दिएरै भनिसकेँ, यो जुन तरिकाले आछ त्यही तरिकाले नै यो सरकारले पेलेर लान्छ। त्यसकारण यो सामाजिक सञ्जाल, किनभने अरू अरू पनि विधेयक हेरौँ कसरी लगाएको छ भनेपछि बोल्नमा एउटा गर्छन्, काम गर्दाखेरि अर्को गर्छन्। पब्लिक सर्भिस ब्रोडकास्टको मैले उदाहरणै दिइसकेँ, यो अस्ति भर्खर पास भएको हो। पास हुनुभन्दा अगाडि बाहिर पब्लिक कन्जम्सनको लागि हो, राम्रो राम्रो कुरा के भन्छ फ्री हुनुपर्छ। त्यसकारण यो के भन्छ यो फन्दामा नपरौँ, के गर्नुपर्छ के भन्दाखेरि यो विधेयक फिर्ता जानुपर्छ।
र तपाईँहरूसँग यो कन्टेन्ट क्रिएसन भनेको के हो, यो इन्डस्ट्री कसरी चल्छ, त्यसमा कस्तो समस्या छ, त्यसमा कसरी गर्ने, के गर्ने, तपाईँहरूसँग छलफल गरेर बल्ल यो अगाडि जानुपर्छ। होइन भने यो राष्ट्रसभामा दर्ता भएको, हामी प्रतिनिधि सभामा छौँ, प्रतिनिधि सभामा यो विरोधको प्रस्ताव पनि राख्नु मिल्दैन होइन। यो एकदम बठ्याइका साथ ल्याएछ कि यदि यो प्रतिनिधि सभामा दर्ता भएको भए त्यो पेसै हुन हामी दिँदैनथ्यौँ, तर यो राष्ट्रसभामा गएको छ होइन, राष्ट्रसभामा दर्ता भएको छ। तर साथीहरू यो के पनि हो भन्दाखेरि तपाईँलाई लाग्छ अब त यो पार्लियामेन्टको प्रपर्टी हो, होइन। पार्लियामेन्टको प्रपर्टी हुनको लागि यो पेस भएर बल्ल त्यसबाट पेस भइसकेपछि पार्लियामेन्टको प्रपर्टी हुन्छ। दर्ता मात्र हुँदाखेरि नेपाल सरकारले क्याबिनेटबाट निर्णय गरेर यो फिर्ता लान सक्छ। मैले यो तपाईँलाई प्रोसिजर कुरा पनि भने
जस्तो माननीयज्यू
मान्यज्यू, तपाईँहरूको सरकारले अहिले नियमन नियमन भनिरहेको छ, त्यहाँ नियन्त्रण हो कि नियमन हो? खासमा तपाईँहरूको पार्टीको धारणा के छ? नियमन गर्नु पर्ने हो कि होइन? तपाईँको आफ्नो व्यक्तिगत पार्टी अथवा तपाईँको
एकदम क्लियर। हामी सभ्य समाजमा बाँच्ने हो भने सर्टेन गाइड अफ गाइडेन्स चाहिन्छ। त्यो गाइडेन्स चाहिँदैन भनेर त कसैले भन्दैन, तर त्यो गाइडेन्सको आवरणमा गर्न खोजेको के भनेर त नियतमा त प्रश्न उठ्छ।
जस्तो माननीयज्यू यहाँहरूले
त्यो यो योग्य अयोग्य भनेर कसले डिसाइड गर्छ? अहिले पनि कतिजना साथीहरूले मलाई मेसेज गर्नुहुन्छ, स्टेटस लेखेको भरमा थुनिया छन् होइन, एक महिनासम्म एउटा सेयर गरेको भरमा होइन, यो पूर्व सांसद वेल अहिलेको हालको सांसदको एउटा भिडियो सेयर गरेको हाल अवस्थामा तपाईँहरूकै साथीहरूलाई थुनिएको अवस्था छ र स्टेटस लेखेको भरमा यो साइबर क्राइम विरुद्धको अपराध चलेको छ। र जबसम्म यो राजनीतिक कर्मीलाई चित्त नबुझ्नेलाई यो च्यारी पिकिङ गरेर गर्छ नि, त्यति बेलासम्म यसले चाहिँ नि यो सिक्योरिटीको र वाक स्वतन्त्रताको र मलाई जे लाग्छ म त्यो बोल्छु भन्ने चाहिँ नि त्यो चाहिँ नि डेन्जरमा राख्छ।
जस्तो माननीयज्यू यहाँहरूको पार्टी सभापतिको विरुद्ध चाहिँ कानुनी प्रक्रिया चलिरहेछ, तर तपाईँहरूको कार्यकर्ताहरू कतिपय नेताहरू नै जिम्मेवार नेताहरू नै लगातार रूपमा चाहिँ न्यायालय प्रभावित गर्न लागिरहनुहुन्छ। यो किन यस्तो खाले चाहिँ यो तपाईँहरू पनि आफै पनि अलिकति संयमित हुनुपर्ने होइन?
यसमा दुईटा कुरा छ है। एउटा चाहिँ नि जुन तरिकाले आज पत्रिकामा आयो, जुन के भन्छ यो चितवनको नायब महान्यायाधिवक्तालाई नै सरुवा गरेर उहाँमा छानबिन गरेर यो जुन तरिकाले राज्यले यसमा काम गरिरहेछ त्यसको त मलाई लाग्छ खबरदारी त गर्नै पर्छ, होइन भने त राम्ररी पढ्नै नपाउने रहेछ त के भइरहेछ भनेर होइन। त्यसकारण यो प्रेजेन्ट हुने कुरा यसबाट निर्देशित हुन्छ। सोध्नुपर्छ कि कुनै कुराको उत्पत्ति चाहिँ कहाँबाट भइरहेछ भनेर। राज्यले विश्वसनीयता लिएर गरेको भए यो तपाईँलाई अर्को पनि म कुरा भन्छु, यो हदम्यादको विषयमा यो हदम्याद 5 वर्ष हुनुहुन्न भनेर मैले संशोधन राखेको थिएँ। किन? अर्गनाइज क्राइममा अनुसन्धान गर्नै 7-8 वर्ष लाग्छ। अर्गनाइज क्राइममा मुद्दा चलाउने हो भने त पहिला अनुसन्धान पुरा गरेर पो ठक्क केस दर्ता गर्ने हो त होइन। दुःख दिने हेतुले जुन तरिकाले गरेको छ यसमा त नियतमा त बारम्बार प्रश्न उठ्छ। नियतमा प्रश्न उठेपछि विश्वसनीयता घटेपछि र मजाले ओपन प्लेटफर्ममा हामी पहिला जय नेपाल भन्थ्यौँ, अहिले उहाँ सुप्रिम कोर्टको जस्टिस हुनुहुन्छ भनेर यो पोलिटिसियनले अहिले हाल बहालवाला जसले प्रमाण छ भनेर भन्छन्, उहाँले गर्दाखेरि उहाँले त जुन निकाय छ उहाँको विश्वसनीयता त घटाउनु भयो नि। यो आम नागरिकको रूपमा पनि तपाईँहरूले हेर्नुपर्छ। र आज सदनमा पटक पटक उठेको यो जातीय भेदभावले गर्दाखेरि जुन तरिकाले गृह मन्त्रालयले नै त्यो मान्छेलाई खोजेर यो त बदनियतपूर्वक देख्यो नि होइन। जुन बेला आम नागरिक र सबैजना राज्यप्रति विश्वसनीय हुन्छ त्यति बेला यो काम डाउन हो भन्ने पनि अवसर हुन्छ, तर जुन बेला हुँदैन त्यति बेला चाहिँ गाह्रो हुन्छ है।
समस्या क्यामेरा यता
मैले अनुरोध के गरेँ भन्दाखेरि यो आजको फोकस हुनुपर्ने सामाजिक सञ्जाल विधेयकमा हो। यो सामाजिक सञ्जाल विधेयकमा जुन किसिमले यो वाक स्वतन्त्रता र यो सिम्पल कुरालाई पनि नबुझेर विधेयक ल्याइएको छ, यो विधेयक चाहिँ नि जुन यो युवाहरूले डिमान्ड गरिराख्नु भएको छ बोल्न दे सरकार, यो चाहिँ नि मैले सबैजनालाई अनुरोध पनि गरेँ। यो आइसकेपछि जुन एक्टिभ सिटिजनरी हुन्छ त्यसमा चाहिँ नि नेक्स्ट लेभलको अङ्कुश लाग्छ र आफूलाई लागेको कुराहरू पनि एउटा नेताको सिनिक चल्यो सनक चल्यो भने चाहिँ नि एकदम दुःखदायी हुन्छ भनेर मैले यति चाहिँ भन्न खोजेँ है। हस्,
माननीयज्यू, जस्तै कि नि आजको यो सम्बोधन प्रमुख प्रतिपक्षी दलको नेताले बोलिराख्नु भएको छ, तर सम्माननीय प्रधानमन्त्री उपस्थित हुनुभएको छैन।
माननीयज्यू।
तपाईँहरू आफै पनि प्रतिपक्षी भएको हिसाबले के भन्नुहुन्छ, उहाँको अनुपस्थितिलाई कसरी हेर्नु भएको छ?
अब हामीलाई भनेअनुसार त होइन, हामी नयाँ छौँ होइन। युजली फर्मर प्राइम मिनिस्टरहरू बोल्दाखेरि एक्जिस्टिङ प्राइम मिनिस्टरले सुन्नुपर्छ, त्यो त प्रतिपक्षले बोल्दाखेरि मलाई कहाँ कहाँ खबरदारी गरेको छ भनेर सुन्नुपर्छ भनेर त्यो एउटा शिष्टाचारको छ, यो लेखिएको होइन। अब त्यो संस्कार हो, अब त्यो संस्कार लिनुहुन्न भने त मैले के भन्ने?
त्यसो भए तपाईँहरूले चाहिँ भर्खर सिक्दा सिक्दै क्रममा चाहिँ के त्रुटि गरिराख्नु भएको छ? सम्माननीय प्रधानमन्त्रीले चाहिँ संसदलाई नटेरेकै हो।
अब यो त राजनीतिक विश्लेषकहरूलाई सोध्नुहोस्, मलाई भन्दा है।
अनि तपाईँहरूले त केही न केही धारणा त होला नि त।
मेरो मैले सिरियसली आज हजुरहरू सबैलाई के अनुरोध गरेँ, यो सामाजिक सञ्जाल विधेयकको जुन हिजोबाट पिटिसन सुरु भएको छ, सबैजनाले लेख्नु भएको छ, आज यसमा फोकस गरौँ।
मान्यज्यू, त्यही प्रश्न छन् अझै पनि।
भोलि पनि सदन चल्छ, पर्सि पनि चल्छ, त्यति बेला म आएर हजुरहरूको सम्पूर्ण क्वेसनहरूको आन्सर गर्छु।
मान्यज्यू सुन्नु न, पार्टी सभापतिको विषयमा चाहिँ तपाईँहरूको संसदमा अब कस्तो खालको भूमिका रहन्छ? किनभने
यो त यस्तो छ हजुर, यो त मैले भन्दा पनि हाम्रो प्रमुख सचेतकले पटक पटक भन्दै आउनुभएको छ, हाम्रो सांसद सन्तोष परियारज्यूले। यसमा मैले उहाँलाई नै दिएँ, यो संसदीय दलको के हुन्छ, यो हाम्रो प्रमुख सचेतकले, पार्टीको के हुन्छ प्रवक्ताले बोल्ने।
होइन
हजुर हो, म सांसद हो हजुर।
मान्यज्यू, तपाईँ पनि माननीय हो, पार्टीमा पनि जिम्मेवार पक्षमा हुनुहुन्छ होइन? तपाईँको विचारमा चाहिँ संसदमा पार्टीले कसरी उठाउनुपर्छ अब सभापतिको विषयमा?
यो त हामीले आज उठाइ पनि सकेका छौँ हजुर, आज शून्य समयमा र हामीले उठाइसकेका छौँ। स्पेसली यो चितवनको नायब महाधिवक्तालाई यही मुद्दा किन नलगेको भनेर जुन किसिमले टप डाउन अप्रोचबाट, त्यो त सरकारी वकिलले कुनमा मुद्दा चलाउने भनेर त उहाँको जुरिस्डिक्सन होला नि होइन। जुन तरिकाले अटर्नी जेनरल्स अफिसले टप डाउन अप्रोचबाट यसैमा लग यसैमा नलग भनेको छ, यसको विरुद्ध त हामीले आवाज उठाइ पनि सकेका छौँ।
आजको कार्यसूचीमा रहेको अध्यादेशसँग सम्बन्धित विषय सरकारले अर्को दिनका लागि छलफल गर्ने गरी कार्यसूचीबाट हटाउने प्रस्ताव गरेपछि त्यही अनुसारको अगाडि बढ्यो र सामान्यतया सरकारी बिजनेसमा सरकारले छलफल कहिलेकाहीँ तलमाथि गर्न सक्छ, यो नियमित प्रक्रिया हो, असाध्यै सामान्य प्रक्रिया हो। र यो अध्यादेशसँग जोडिएर कहिलेकाहीँ प्रसङ्गहरू बाहिर केही विवेचनाहरू पनि हुन्छन्, कतै केही अध्यादेशसँग सम्बन्धित विषयको निर्णयमा पुग्नका लागि पनि काहीँ असहजता हो कि, यी विषयमा काहीँ केही समस्या छैन। दुवै हाउसबाट सरकारले जारी गरेको अध्यादेश जो संसदमा टेबल भएको छ, निर्णयार्थ प्रस्तुत हुँदाखेरि स्वाभाविक प्रक्रियाबाट सरल प्रकृतिबाट स्वीकृत हुने कुरामा कुनै समस्या छैन। आज यही व्यवस्थापकीय केही कारणहरूले गर्दाखेरि नै यो कार्यसूचीबाट हटाइएको हो, अरू केही कारण छैन। अब भोलि अलिकति फेरि चाप नै छ, कार्यसूची चाप नै भएको कारणले गर्दा आइतबार या सोमबारसम्ममा यो कार्यसूचीमा चढ्नेछ। हामीले सरकारका मान्य कानुन मन्त्रीजीलाई पनि भनेका छौँ, भोलिको कार्यसूचीमा चाहिँ यो हामीले राख्न सक्ने संसदको हामीले अलरेडी सेट भइसकेको अवस्था छ। आइतबार या सोमबार को तालिकामा समावेश गर्न सकिने गरीको छलफल गरौँ भन्ने छ। यिनै कुरा भएको छ।
जसपाले के भनिरहेछ भने हामी हाम्रो यो अध्यादेश पास गर्ने गरी कुनै खाले सहमति भएको छैन।
हजुर
हामीले उहाँहरूले बोलाएकाले कर्ट्स मेन्टेन गर्न मात्रै गएको हो, बाहिर आएका कुराहरू मिथ्या हुन्, हामी यो विषयको पक्षमा छैनौँ भनेर उहाँहरूले भन्नु भइरहेछ।
हजुर,
तपाईँहरू कसरी सहमत?
होइन, दलका हिसाबले जसपा नेपालका केही दलका हिसाबले जसपा नेपालको केही विषयहरूमा उहाँहरूका छलफल हुन सक्छन्।
यता।
अध्यादेश संसदमा पेश भएको छ, यो अध्यादेशका सन्दर्भमा कैयौँ कुराहरू हामीले प्रतिस्थापन विधेयक मार्फत पनि मिलाउन सक्छौँ। त्यो चरण हामीसँग बाँकी नै छ। उहाँहरूका अध्यादेशभित्र केही कन्सर्नहरू छन् भने प्रतिस्थापन विधेयक, किनभने उहाँ आफैमा पनि एउटा सत्ता समीकरणभित्रको राजनीतिक पार्टी हो, त्यस कारणले गर्दा उहाँहरूका कन्सर्नहरूलाई त्यहाँ एड्रेस गर्ने कुरामा कुनै असहजता हुँदैन। अरू कुनै राजनीतिक विषयवस्तुहरूमा छलफल हुने कुरा फेरि सत्ता समीकरणमा रहेका दलहरूको बिचमा स्वाभाविक हो। तर म यति तपाईँहरूलाई के विश्वासका साथ भन्न चाहन्छु भने एउटा संसदीय लोकतन्त्रमा जोडिएर एउटा अनुभवी राजनीतिक पार्टीकै रूपमा आफूलाई उभ्याइसकेको जसपा नेपालले मेरो विचारमा सत्तापक्षको बेन्चमा बसेर सरकारले गरेको निर्णय वा सरकारको बिजनेसका पक्षमा निर्णयार्थ प्रस्तुत हुँदाखेरि हुन्न भन्ने मत जाहेर गर्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। यो सामान्यतया यो संसदीय लोकतन्त्र संसदीय प्रणालीमा सत्तापक्षको आसनमा बसिसकेपछि सरकारी बिजनेसमा स्वाभाविक रूपमा त्यसको पक्षमा उसको मत जाहेर हुन्छ भन्ने कुरा, हात उठाओस् वा नउठाओस्, उसको मत जाहेर हुन्छ भन्ने कुरा विश्वास गर्दछौँ। त्यस आधारबाट पनि सत्ता समीकरण रहेको एउटा चाहिँ जिम्मेवार राजनीतिक पार्टीको तर्फबाट सरकारी बिजनेसका रूपमा रहेको यो अध्यादेश, यसलाई संसदबाट स्वीकृत गर्ने कुरामा कुनै असहजता हुन्छ भन्ने कुरा हामीलाई लाग्दैन। त्यस कारणले गर्दा उहाँहरूले थप केही दलका आफ्ना कुनै कुराहरू हुन सक्छन्, केही विषयहरू हुन सक्छन्, छलफल गर्दै हुनुहुन्छ, यसलाई हामीले समय दिनु पनि पर्ने हुन्छ फेरि। त्यस कारणले गर्दा यसलाई अन्यथा लिएका छैनौँ। तर सत्ता समीकरणमा रहेका कुनै पनि राजनीतिक पार्टीहरूको बिचमा बेमेल छैन, असमझदारी छैन, अन्तर्विरोध छैन। कतिपय अध्यादेशहरूलाई व्यवस्थित गर्ने क्रममा हामी प्रतिस्थापन विधेयक मार्फत केही कन्टेन्टहरूलाई व्यवस्थित गर्न सक्छौँ। सत्ता पक्षमा रहेका सांसदहरूले मात्रै होइन, प्रतिपक्षमा रहेका सांसदहरूका पनि कैयौँ कन्सर्नहरूलाई संशोधन मार्फत हामीले व्यवस्थित गर्न सक्छौँ। त्यसकारण त्यो चरण बाँकी रहेका कारणले गर्दा हामी सार्वभौम संसदले यसमा पनि फराकिलो ढङ्गले काम गर्छौँ भन्ने कुरा राख्न चाहन्छु। हस्,
जसपालाई भाग दिएरै जाने सम्भावना कति छ? जस्तो सरकारमा सहभागी गराएरै जाने सम्भावना कति छ?
यस्तो के हुन्छ भने सत्ता समीकरण रहेका हामी राजनीतिक पार्टीहरूका बिचमा कतिपय अवस्थामा जिम्मेवारीहरूका बारेमा छलफल हुन सक्छ। मन्त्रालयका कार्यविभाजनहरू पनि अदल बदल कहिलेकाहीँ हुन सक्छन्, भइरहेका छन्, यो नियमित प्रक्रिया हो। त्यसो हुँदाखेरि सत्ता समीकरणभित्र रहेका दलहरूका बिचमा हुने कैयौँ जिम्मेवारीका सन्दर्भका छलफलहरूलाई अन्यथा ढङ्गले लिनु पनि हुँदैन र त्यस हिसाबले अहिले बहस भएको, छलफल भएको भन्ने चाहिँ मलाई लाग्दैन। तथापि पनि कुरा भइहाल्यो भने पनि यसलाई अन्यथा चाहिँ राजनीतिमा वा सत्ता समीकरणभित्र रहेका दलहरूको बिचमा हुने भेटघाट छलफललाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने ठान्छु म।
सरकार डराउनु पर्ने कुनै कारण छैन। यो अध्यादेशलाई आम नागरिकहरूले स्वागत गरेका छन्, उद्योग व्यवसायले स्वागत गरेका छन्। यसले देशको आर्थिक गतिविधिलाई अगाडि बढाउन मद्दत पुग्छ। त्यही कुरो आज हामीले संसदमा पनि राखेका छौँ। शुद्ध आर्थिक यो के अरे प्राविधिक कारणले त्यो आज पेश नभएको हो र आजै यो अध्यादेश सम्पूर्ण आजै टुङ्गिने पनि होइन, आज त पेश गर्ने मात्रै हो। पेश गरेर त्यो छलफलको लागि अगाडि बढाउने आज दिन तोकेको थियो, आज भएन, अब अर्को दिन त्यो राखिहालिन्छ। त्यसकारण त्यसमा केही समस्या छैन।
तपाईँले चाहिँ आम जनताका पक्षमा भन्नुहुन्छ, तर विपक्षी दलदेखि लिएर आम जनतामा यो अध्यादेशको विषयमा आम आलोचना छ, किन मान्नेज्यू?
खोइ आम जनता त मलाई थाहा छैन, अब विपक्षीको त धर्मै हो कि अब अध्यादेश किन ल्या, सिधै
राम्रो छ भने त विपक्षीको धर्म पनि त निभाउन त किन पर्यो र?
यो राम्रो छ भन्ने कुरा सर्वत्र जगजाहेर छ, सबैले भनेका छन्, जो लगानीकर्ताहरूले भनेका छन्, जनताले भनेका छन्, युवाहरूले भनेका छन्। अहिले लगानीको वातावरण सहज नगर्ने हो भने कोही लगानीकर्ता देशमा आउँदैन, बाहिरको पनि आउँदैन, भित्रको पुँजी पनि बाहिर पलायन हुन्छ। त्यसकारण जति सक्दो लगानी देशमा ल्याउनुपर्छ। लगानी भयो भने कल कारखाना उद्योग व्यवसाय बढ्छ, उद्योग व्यवसाय कल कारखाना बढ्यो भने रोजगारी सृजना हुन्छ, रोजगारी सृजना भयो भने युवाहरू विदेशिनु पर्दैन, रोजगारी सृजना भयो उद्योग व्यवसाय बढ्यो भने देशको आम्दानी बढ्छ, त्यस्तै गरेर राजस्व बढ्छ, राजस्व बढ्यो भने अनि सरकारले ठुलो बजेट ल्याउन सक्छ, ठुलो बजेट ल्यायो भने अनि पुँजीगत खर्च पूर्वाधार विकासमा लगानी गर्न सक्छ। त्यसकारण लगानीको विकल्प छैन। अब संसार नै लगानी आफ्नो देशमा कसरी ज्यादाभन्दा ज्यादा भित्राउने, के के अडचन छ, प्रशासनिक अडचन छ कि ट्याक्स रिलेटेड अडचन छ कि अरू खाले अडचन छ, ती अडचनहरूलाई समाप्त पार्नुपर्छ भन्ने आम त्यो मत छ। त्यस हुनाले यो अहिले त्यसै हुनाले यो नेपाली कांग्रेस र एमालेको संयुक्त सरकारले चाँडोभन्दा चाँडो यो सम्बन्धी कानुन पारित गरेर लगानीको वातावरण सहज बनाउनुको लागि अडचनहरूलाई हटाउने निर्णय गरे।
मान्यज्यू, दुईवटा ठुला दल मिलेर बनेको सरकार छ। यो सरकारले सुशासनको तर्फमा, विकासको तर्फमा एउटा ठुलो काम, उल्लेखनीय काम गर्नुपर्ने हो। तर सरकार सामाजिक सञ्जालको यो नियमन नियन्त्रणको विधेयक ल्याएर जनताका बोलीहरू कुण्ठित गर्न खोजिरहेको छ। त्यो विधेयक त ठिक छैन होला नि मान्यज्यू? कुनै बेला कांग्रेसले त्यो विरुद्धमा बोलेको थियो, अब बोल्छ कि नै कांग्रेस?
होइन, यस्तो हो, यो त संसदमै छलफल हुन्छ, त्यो त कुनै अहिले अध्यादेश आएको विषय होइन। छलफलमै संसदमा छलफल हुन्छ। मूलभूत रूपमा के भने सामाजिक सञ्जाल सबैले प्रयोग गर्न पाउनुपर्छ, आफ्नो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने कुनै पनि काम सरकारले गर्दैन। तर सामाजिक सञ्जालको दुरुपयोग, मिथ्या प्रचार, चरित्र हत्या, नभएका कुराहरू चाहिँ प्रचार गरेर आम मानिसलाई दिग्भ्रमित गर्ने काम पनि गर्नु हुँदैन। जसले त्यस्तो किसिमको सामाजिक सञ्जालको उपयोग दुरुपयोग गर्नको लागि, बदमासी गर्नको लागि गर्छ, त्यस्तोको लागि मात्रै कानुन लाग्ने भनेर भने हो। आम नागरिकहरू जो चाहिँ सरकारका बारेमा केही भन्न चाहन्छन्, कुनै विषयमा आफ्नो चाहिँ ओपिनियन प्रकट गर्न चाहन्छन्, आफ्नो दृष्टिकोण सार्वजनिक गर्न चाहन्छन्, सरकारका काम कारबाहीमा चाहिँ आलोचना गर्न चाहन्छन्, उनीहरू चाहिँ स्वतन्त्र छन्। हामी त यो हरेक नागरिकको अधिकार सुनिश्चित गर्ने लडाइँ लड्दै आएको पार्टी हो नेपाली कांग्रेस पार्टी। हामी अभिव्यक्ति स्वतन्त्रतामा काहीँ कतै पनि बन्धन हुनु हुँदैन, त्यसलाई चाहिँ निस्तेज गर्नु हुँदैन, निषेध गर्नु हुँदैन भन्ने कुरामा हामी विश्वास गर्छौँ। तर फेरि चाहिँ सामाजिक सञ्जालको प्रयोग मार्फत जनताकै अहित हुने, त्यसको दुरुपयोग हुने, झुटो प्रचार गर्ने, नियोजित रूपमा गलत सूचना प्रवाह गर्ने, त्यो गर्ने प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। जसरी चाहिँ अरू main stream media, television, radio, पत्रपत्रिकाहरू जुन नियमबाट सञ्चालित हुन्छ त्यही नियम चाहिँ सामाजिक सञ्जालमा पनि लागू हुनुपर्छ भन्ने मात्रै हो।
हस्, धन्यवाद।